सबैभन्दा पहिला के आग्रह छ भने हामी यो छलफल गरिराखेका छौँ, यो छलफल मलाई लाग्छ यो आवश्यकताभन्दा बढी छलफल गरिराखेका छौँ।
छलफल त तपाईँलाई थाहा छ आजको दिनमा भइसक्यो, जताततै यसबारेमा चर्चा परिचर्चा र बहस भइसक्यो। तपाईँले कानुनविदलाई बोलाउनु भयो, प्रधानमन्त्रीले बोलाउनु भयो, किन कानुनविदलाई बोलाउनु भयो तपाईँहरूले उसो भए?
होइन, म आउँदैछु ऋषिजी, मलाई अलिकता भन्न दिनु न है ल, म धेरै लामो भन्दिनँ। कुरा के हो भने हेर्नु, सबैभन्दा पहिलो कुरा यो संसदीय व्यवस्था हो। हामीले संविधानमै हाम्रो शासकीय स्वरूप भनेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको संसदीय शासन प्रणाली हाम्रो शासकीय स्वरूप हुनेछ भनेर लेखेको छ। हो, संसदीय प्रणालीको पहिलो गुण अथवा पहिलो विशेषता या आधारभूत तत्त्व भनेको के हो भने संसदीय व्यवस्थामा व्यवस्थापिका संसदले प्रधानमन्त्री चुन्छ, व्यवस्थापिका संसदले प्रधानमन्त्री हटाउँछ, व्यवस्थापिका संसदले अर्को प्रधानमन्त्री बनाउँछ। यो कस्तो कुरा हो भने संसारमा नेपालमा मात्रै संसदीय व्यवस्था छैन, संसारका जुनसुकै मुलुकमा पनि संसदीय व्यवस्था छ, त्यसको गुण यही हो।
तर तपाईँले छ नि संविधानको धारा आजको दिनमा जसरी प्रयोग गरिरहनु भएको छ नि, 298 अनुसार त नयाँ प्रधानमन्त्री बन्न सक्दैन।
तपाईँ कुरा सुन्नुहोस् न, संविधानको धारा अनि चाहिँ त पानीका धारा त्यो शब्दमा जाँदै गर्नु लागि संविधानको धाराको एउटा शब्दलाई समातेर म यो देशमा अर्को प्रधानमन्त्री हुन दिँदैन, म जीवित रहँदासम्म यो देश चन्द्र सूर्य रहँदासम्म म प्रधानमन्त्री हुन्छु भनेर पनि भन्न पाइन्छ। किनभने संविधानका धाराहरूका यस्तै व्याख्या गरेर राजा ज्ञानेन्द्रले पनि आफ्नो शासन सत्ता हत्याएका हुन्, लोकतन्त्रको हत्या गरेका हुन्। यदि कसैले मलाई लोकतन्त्रमा विश्वास छैन, संसदीय व्यवस्थामा विश्वास छैन, यो संविधानमा विश्वास छैन, म संसदीय मान्यता मूल्य केही मान्दैन भनेर भन्यो भने त्यो पनि गर्न पाइन्छ, त्यो पनि गर्न नपाइने कुरा होइन। तर अहिलेका प्रधानमन्त्री माननीय केपी शर्मा ओली एउटा ठुलो राजनीतिक दलको नेता हुनुहुन्छ, यो देशको सुल्झेको राजनीतिज्ञ हुनुहुन्छ। उहाँले हाँसो ठट्टा गर्दा कुनै बेला के कुरा कुनै बेला के कुरा भन्ने उहाँको बानी नै हो।
तर अहिले निकास खोजेको छ मुलुकले रमेश लेखकजी।
मैले कुन रूपमा बुझेको छु भने माननीय केपी शर्मा ओलीले अहिले हाँसो ठट्टा गरेर जेसुकै भन्नु भए पनि व्यवस्थापिका संसदमा अविश्वासको प्रस्ताव पारित भइसकेपछि उहाँले अर्को प्रधानमन्त्री चुन्नका लागि आफै प्रस्ताव गर्नुहुन्छ र अर्को प्रधानमन्त्री चुनिन्छ।
तर संविधानको धारा 298 मा संशोधन गर्नु पर्दैन?
काहीँ केही गर्नु पर्दैन।
तर तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ नि रमेश लेखकजी, संविधानको धारा 298 को कुरा गर्ने हो भने मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ, तपाईँलाई थाहा छ। धारा को व्याख्या गरौँ आज हामी, किनभने नेपाली जनताले यतिखेर नयाँ प्रधानमन्त्री चयनमा जसरी मुलुक रुमल्लिएको छ, अल्मलिएको छ, बहसको विषय भएको छ। उपधारा 2 मा छ नि, संविधान जारी भएको 7 दिनभित्र, तपाईँलाई थाहा छ संविधान जारी भएको होइन, सुरु भएको संसदको बैठकले थप 7 दिनभित्र नयाँ प्रधानमन्त्री सम्बन्धी निर्वाचन गरी नयाँ मन्त्री परिषद गठन गर्नेछ हो। त्यसमा आजको दिनमा केपी शर्मा ओलीको लागि त्यो भयो।
सुन्नु न, अब सुन्नु न, तपाईँले भनिहाल्नुभयो, मलाई पनि भन्न दिनु न। त्यो के प्रयोजनका लागि लेखिएको हो भने यदि त्यो बेला व्यवस्थापिका संसदको अधिवेशन चलिराखेको छ भने त्यसैले प्रधानमन्त्री चयन गर्छ। यदि अधिवेशन चलिराखेको छैन भने 7 दिनभित्र अधिवेशन बोलाएर निर्वाचन गर्नुपर्छ प्रधानमन्त्रीको भने। अब त्यसरी नियम खोज्ने हो भने म यो दुईटा कुरा भनौँ यहाँलाई, मलाई अर्को एउटा समस्या सुरु हुन्छ कि यदि त्यस्तो कुरा गर्ने हो भने। अर्को कुरा के हुन्छ भने यो संविधानमा काहीँनिर केपी शर्मा ओली प्रधानमन्त्री
तर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति त भएको थियो नि दलहरूको बिचमा त्यतिखेर।
हो त
सुशील कोइराला राष्ट्रपति, केपी ओली प्रधानमन्त्री बन्ने सहमति तपाईँले 16 बुँदेपछि गर्नुभएको होइन?
होइन, मैले जसरी अहिले हाँसो ठट्टा भइरहेछ नि यो देशमा, संविधानको मखाल उडाउने, संविधानको चाहिँ त के भनेपछि संसदीय व्यवस्थाको चाहिँ त के भने विरुद्धमा चाहिँ त उसका आधारभूत तत्त्वहरूका विरुद्धमा चाहिँ त बोल्ने जुन कुरा भइरहेको। प्रधानमन्त्री 6 महिना एकजना प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव आएर फेरि 6 महिनासम्म अविश्वासको प्रस्ताव आउन सक्दैन भनेको मतलब के हो त भन्दा अर्को प्रधानमन्त्री निर्वाचित भइसकेपछि त्यो प्रधानमन्त्रीका विरुद्ध 6 महिनासम्म अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन भनेको। यही प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव फेल भयो भने 6 महिनासम्म अविश्वासको प्रस्ताव आउन सक्दैन भनेर 298मै भनेको छ। त्यो भने के हो? अर्को प्रधानमन्त्री निर्वाचित हुन्छ भने होइन। एउटा कुरा। अर्को कुरा सुन्नुहोस्, प्रधानमन्त्री हट्ने 4-5 वटा व्यवस्था छन्, 98मा छ।
के छ त भन्दा प्रधानमन्त्रीले राजीनामा दियो भने हट्नुहुन्छ, प्रधानमन्त्रीले विश्वासको मत माग्न गयो भने विश्वासको मत प्राप्त गर्नु भएन भने हट्नुहुन्छ, प्रधानमन्त्रीका माथि अविश्वासको प्रस्ताव आयो र अविश्वासको प्रस्ताव पारित भयो भने हट्नुहुन्छ र प्रधानमन्त्रीको मृत्यु भएमा हट्नुहुन्छ। एकछिनका लागि अनुमान गरौँ, कुनै प्रधानमन्त्रीले राजीनामा दियो भने त्यसपछि अर्को प्रधानमन्त्रीको निर्वाचन हुँदैन। त्यसो भए प्रधानमन्त्री राजीनामा दिन्छ, म सत्ता छाडिदिन्छु, म बस्दैन भन्छ, तर जबरजस्ती संविधानले उसलाई सत्तामा बसालिराख्छ।
तर हाम्रो देशमा काम चलाउ सरकार लामो समयसम्म चलेको उदाहरण पनि छ नि।
त्यो काम चलाउ सरकारको तपाईँ जुन कुरा गरिरहनु भएको छ त्यो व्यवस्थापिका संसदले निर्वाचनका मार्फत अर्को प्रधानमन्त्री चुन्न नसकेका कारणले भएको हो। स्पष्ट हुनुहोस्, माधव कुमार नेपालजीको कुरातर्फ तपाईँ सङ्केत गरिरहनु
तर रामचन्द्र पौडेलले कति पटक प्रधानमन्त्रीको उम्मेदवार बन्नुभयो तपाईँलाई थाहा छ? त्यतिखेर 17 पटक बन्नुभयो।
हो त। है, फेरि तपाईँ छलफलको विषयमा आउनुहोस् न। त्यो विषय भनेको के हो भने प्रधानमन्त्रीले राजीनामा दियो, प्रधानमन्त्रीले आफ्नो पद त्याग गर्ने घोषणा गर्यो, तर व्यवस्थापिका संसदले अर्को प्रधानमन्त्री दिन सकेन। किन सकेन त भन्दा निर्वाचनमा कसैले पनि स्पष्ट बहुमत ल्याउन सकेन। त्यसो भएको हुनाले लामो समयसम्म सरकार रहेको। त्यस कारण मैले अघि भनिसकेँ ऋषिजी, यो धेरै छलफलको विषय होइन। जुन ढङ्गले हामी छलफल गरिराखेका छौँ नि, यो व्यवस्था नै मान्दैन, संविधान नै मान्दैन भनेर संविधानको एउटा धाराको एउटा शब्द समातेर म सत्ता छाड्दिनँ, म तानाशाही रूपले अगाडि बढ्छु भनेर केपी शर्मा ओली भन्नुहुन्न, यो मेरो विश्वास छ। तर एउटा कुरा छ, बजारमा एउटा हल्ला छ, एउटा जनमानसमा एउटा शङ्का छ। के शङ्का छ त भन्दा अहिले गणतन्त्र विरोधीहरू, राजतन्त्रका पक्षधरहरू, सङ्घीयताका विरोधीहरू, यो देशमा सङ्घीयतालाई समाप्त गर्नेहरू, उनीहरूले यो संविधानलाई समाप्त गरेर मुलुकलाई दुर्घटनातर्फ लिएर जाने षड्यन्त्र गरिराखेका छन् भन्ने हल्ला छ। त्यो षड्यन्त्रको नेतृत्व माननीय प्रधानमन्त्री, हामी सबैका आदरणीय व्यक्ति माननीय केपी शर्मा ओलीबाट त्यसको नेतृत्व नहोस्, त्यो षड्यन्त्रबाट उहाँ बाँच्न सकुन्।
रमेश लेखकजी जाँदा जाँदै उसो भए शेरबहादुर देउवा रामचन्द्र पक्षधरको चुनौती छ, चेतावनी छ, पार्टीमा एक्लौटी निर्णय नगर्नुहोस् भनेर, बन्द गर्नुहोस् भनेर, अनि तपाईँहरू के गर्नुहुन्छ?
अहिले गर्नुपर्ने होइन। सुन्नुहोस् न, यो जुन ढङ्गले अतिरञ्जन ढङ्गले तपाईँहरूले पत्र पत्रिकाहरूले देखिराखेका छन्, विषयवस्तु त्यो होइन। अहिलेको नयाँ सत्ता समीकरण निर्माण गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसले जुन 7 बुँदे सहमति नेकपा माओवादी केन्द्रसँग गरेको छ, केही आन्तरिक सहमतिहरू पनि भएका छन्। ती सबै विषयहरूका बारेमा केन्द्रीय कार्य समितिमा राखेर नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय केन्द्रीय कार्य समितिले त्यसलाई पारित गरिसकेको।